नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2082 साल चैत्र महिनाको 17 गते मंगलबार, अंग्रेजी मिति अनुसार मार्च 31 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत, भाग्यशाली रंग र भाग्यशाली अंक सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। आजको राशिफल यस प्रकार छन्। मेष राशि, आजको दिन तपाईको जीवनमा एउटा यस्तो मोड लिएर आउन सक्छ जहाँ तपाईले आफैलाई नयाँ दृष्टिकोणबाट हेर्न सुरु गर्नुहुनेछ। बिहान उठ्ने बित्तिकै तपाईको मनमा अनौठो किसिमको ऊर्जा महसुस हुन सक्छ, जस्तो कि केही ठूलो परिवर्तन गर्नुपर्ने संकेत। यो केवल भावना मात्र होइन, तपाईको भित्री चेतनाले तपाईलाई नयाँ दिशातर्फ धकेलिरहेको संकेत हो। धेरै दिनदेखि तपाईले सोच्दै आएको कुनै योजना, कुनै सपना वा कुनै लक्ष्य आज फेरि तपाईको मनमा बलियो रूपमा उठ्नेछ। यसलाई नजरअन्दाज नगर्नुहोस्, किनकि यही सोच भविष्यमा तपाईको सफलताको आधार बन्न सक्छ। कार्यक्षेत्रको कुरा गर्दा आज तपाईलाई अचानक कुनै जिम्मेवारी दिइन सक्छ, जसले तपाईलाई सुरुमा अलि दबावमा पार्न सक्छ। तर याद गर्नुहोस्, जिम्मेवारी कहिल्यै कमजोरीको संकेत होइन, यो विश्वासको चिन्ह हो। तपाईका सहकर्मी वा वरिष्ठहरूले तपाईभित्र देखेको क्षमताकै कारण यस्तो मौका दिएका हुन सक्छन्। यदि तपाईले धैर्य र आत्मविश्वासका साथ काम गर्नुभयो भने आजको दिन तपाईको करियरमा एउटा टर्निङ पोइन्ट बन्न सक्छ। व्यापार गर्ने व्यक्तिहरूका लागि पनि दिन विशेष रहनेछ। नयाँ ग्राहक, नयाँ सोच वा पुरानो समस्याको समाधान भेटिने सम्भावना प्रबल छ। आर्थिक पक्षमा आज तपाईले केही अप्रत्याशित लाभ पाउन सक्नुहुन्छ। अड्केको रकम फिर्ता आउन सक्छ वा कसैबाट सहयोग प्राप्त हुन सक्छ। तर यहाँ एउटा सावधानी आवश्यक छ। जति आम्दानी बढ्छ त्यति नै खर्च पनि नियन्त्रण गर्नुपर्छ। आज गरिएको सानो गल्तीले भविष्यमा ठूलो असर पार्न सक्छ, त्यसैले पैसाको मामिलामा सचेत रहनुहोस्। सम्बन्धको कुरा गर्दा आज तपाईको भावनात्मक पक्ष निकै सक्रिय रहनेछ। तपाई सानो कुरामा पनि धेरै सोच्न सक्नुहुन्छ, जसले तपाईलाई अनावश्यक तनाव दिन सक्छ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग खुलेर कुरा गर्नुहोस्, आफ्नो भावना दबाएर नराख्नुहोस्। आजको दिन तपाईका लागि सम्बन्ध सुधार्ने अवसर पनि हो। यदि कुनै मिसअन्डरस्ट्यान्डिङ छ भने आज त्यसलाई अन्त्य गर्न सकिन्छ। स्वास्थ्यका हिसाबले शरीरभन्दा पनि मनलाई ध्यान दिनु आवश्यक छ। धेरै सोच्ने, धेरै काम गर्ने वा पर्याप्त आराम नगर्ने बानीले तपाईलाई थकित बनाउन सक्छ। केही समय आफूलाई दिनुहोस्, शान्त ठाउँमा बस्नुहोस्, सङ्गीत सुन्नुहोस् वा ध्यान गर्नुहोस्। आज तपाईले आफूलाई बुझ्ने प्रयास गर्नुभयो भने भोलिको दिन अझ सजिलो हुनेछ। आजको दिनले तपाईलाई एउटा गहिरो सन्देश दिन्छ। जीवनमा सबै कुरा एकैचोटि परिवर्तन हुँदैन, तर एउटा सही सोचले सम्पूर्ण जीवन बदल्न सक्छ। आज तपाईको भाग्यशाली रंग गाढा रातो रहेको छ भने भाग्यशाली अङ्क 3 रहेको छ। आजको सुझाव, आफ्नो निर्णयमा विश्वास राख्नुहोस्, तर अहंकारलाई टाढा राख्नुहोस्। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। वृष राशि, आजको दिन वृष राशिका लागि स्थिरता र परिवर्तन बीचको सन्तुलन सिकाउने दिन बन्न सक्छ। तपाई सामान्यतया सुरक्षित र निश्चित बाटो रोज्न रुचाउनुहुन्छ, तर आज जीवनले तपाईलाई अलि फरक दिशा देखाउन सक्छ। बिहानैदेखि केही कुरा तपाईको योजना अनुसार नहुन सक्छ, जसले तपाईलाई असहज बनाउनेछ। तर यही असहजताभित्र लुकेको अवसरलाई चिन्ने क्षमता तपाईमा हुनुपर्छ। जीवनले कहिलेकाहीँ तपाईलाई आफूभन्दा ठूलो सोच्न बाध्य बनाउँछ र आज त्यही दिन हुन सक्छ। कामको क्षेत्रमा तपाईले गरेको पुरानो मेहनत आज परिणाम दिन सुरु गर्न सक्छ, तर परिणाम तपाईले सोचे जस्तो सिधा र सजिलो नहुन सक्छ। केही चुनौतीहरू आउनेछन्, केही व्यक्तिहरू तपाईको काममा अवरोध बन्न खोज्न सक्छन्, तर तपाईको धैर्यता र स्थिरता नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। तपाई यदि आफ्नो मार्गबाट विचलित हुनु भएन भने अन्ततः सफलता तपाईको हातमा आउनेछ। व्यापार गर्ने व्यक्तिहरूका लागि आज नयाँ साझेदारीको प्रस्ताव आउन सक्छ, तर निर्णय लिनु अघि राम्रोसँग विश्लेषण गर्नुहोस्। आर्थिक रूपमा आजको दिन मिश्रित रहन सक्छ। एकातिर आम्दानीको स्रोत देखिए पनि अर्कोतिर अचानक खर्च बढ्न सक्छ। घर परिवार वा आवश्यकताका कारण खर्च बढ्न सक्छ, तर त्यो आवश्यक नै हुनेछ।
आज तपाईले पैसाको सही प्रयोग कसरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा आज तपाईलाई कसैको व्यवहारले अलि निराश बनाउन सक्छ। तपाईले अपेक्षा गरेको साथ नपाउँदा मन दुख्न सक्छ, तर याद गर्नुहोस्, सबै मानिस तपाईको जस्तो सोच राख्दैनन्। आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्नु नै सबैभन्दा राम्रो उपाय हुनेछ। प्रेम सम्बन्धमा सानो दूरी आउन सक्छ, तर त्यो स्थायी हुने छैन। धैर्य राख्नुहोस्, सबै कुरा ठिक हुनेछ। स्वास्थ्यका हिसाबले आज तपाईले आफ्नो शरीरलाई सुन्नु आवश्यक छ। थकान, टाउको दुखाइ वा आलस्य महसुस हुन सक्छ। यो संकेत हो कि तपाईलाई आरामको आवश्यकता छ। नियमित व्यायाम, सन्तुलित आहार र पर्याप्त निन्द्राले तपाईलाई पुनः ऊर्जावान बनाउनेछ। आजको दिनले तपाईलाई सिकाउनेछ, स्थिरता राम्रो हो, तर कहिलेकाहीँ परिवर्तन स्वीकार्नु नै अघि बढ्ने एक मात्र बाटो हुन्छ। आज तपाईको भाग्यशाली रंग हल्का हरियो रहेको छ भने भाग्यशाली अङ्क 8 रहेको छ। आजको सुझाव, जिद्दीपनलाई कम गर्नुहोस्, नयाँ विचारलाई स्थान दिनुहोस्। मिथुन राशि। आज मिथुन राशिका व्यक्तिहरूका लागि जीवनको गति तीव्र हुन सक्छ। तपाईको दिमागमा आज यति धेरै विचारहरू आउनेछन् कि कुनलाई प्राथमिकता दिने भन्ने नै ठूलो चुनौती बन्न सक्छ। बिहानैदेखि तपाईमा केही नयाँ सुरु गर्ने उत्साह हुनेछ, तर त्यो उत्साहलाई सही दिशामा लैजानु अत्यन्त आवश्यक छ। यदि तपाईले आफ्नो ऊर्जा बिखिरन दिनुभयो भने दिनको अन्त्यमा थकान मात्र हात लाग्न सक्छ। कार्यक्षेत्रको कुरा गर्दा आज तपाईको कम्युनिकेसन स्किल नै तपाईको सबैभन्दा ठूलो हतियार बन्नेछ। तपाईले बोलेका शब्दहरूले अरूलाई प्रभावित पार्नेछ र तपाईको आइडियाले नै नयाँ अवसरहरू खोल्न सक्छ। विशेष गरी मिडिया, मार्केटिङ, टिचिङ वा बिजनेस क्षेत्रमा लागेकाहरूका लागि दिन अत्यन्त फलदायी रहन सक्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने अत्यधिक आत्मविश्वासले कहिलेकाहीँ गल्ती गराउँछ। अरूको सुझाव पनि सुन्ने बानी राख्नुहोस्। आर्थिक पक्षमा आजको दिन अलि सतर्क रहनुपर्ने देखिन्छ। तपाईलाई केही नयाँ चिज किन्ने इच्छा जाग्न सक्छ वा रमाइलोको लागि खर्च बढ्न सक्छ, तर आजको दिन बचतलाई प्राथमिकता दिनु राम्रो हुनेछ। भविष्यका लागि योजना बनाउनु अहिले नै सुरु गर्नु आवश्यक छ। सम्बन्धको कुरा गर्दा आज तपाईलाई कसैसँग गहिरो कुराकानी गर्ने अवसर मिल्नेछ। लामो समयदेखि मनमा दबाएर राखेको कुरा आज बाहिर आउन सक्छ। यसले सम्बन्धलाई नयाँ स्तरमा पुर्याउन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि दिन रोचक रहनेछ। सानो सरप्राइज, सानो भेटघाट वा सँगै बिताएको समयले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्यका हिसाबले मानसिक चाप आजको मुख्य चुनौती बन्न सक्छ। धेरै सोच्ने, धेरै योजना बनाउने वा भविष्यको चिन्ताले तपाईलाई थकित बनाउन सक्छ। आफूलाई रिल्याक्स गराउन ध्यान, सङ्गीत वा प्रकृतिसँग समय बिताउनु अत्यन्त लाभदायक हुनेछ। आजको दिनले तपाईलाई एउटा गहिरो पाठ दिन्छ। सफलता केवल धेरै कुरा जान्नुमा होइन, सही बाटो छनौट गर्न सक्ने क्षमतामा हुन्छ। आज तपाईको भाग्यशाली रंग सिल्भर निलो रहेको छ भने भाग्यशाली अङ्क 5 रहेको छ। आजको सुझाव, आफ्नो ऊर्जा सही दिशामा लगाउनुहोस्। सबै कुरा एकैचोटि गर्न खोज्नु होइन। कर्कट राशि। आजको दिन कर्कट राशिका व्यक्तिहरूका लागि भावनात्मक रूपमा निकै गहिरो र अर्थपूर्ण बन्न सक्छ। तपाई सामान्यतया संवेदनशील र परिवार प्रेमी स्वभावका हुनुहुन्छ, तर आज तपाईको यही गुण तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। बिहानदेखि नै तपाईको मन अलि शान्त र सोचमग्न रहन सक्छ, जस्तो कि तपाई आफ्नै जीवनका केही महत्त्वपूर्ण निर्णयहरूको बारेमा भित्रभित्रै विचार गर्दै हुनुहुन्छ। यो अवस्था डराउने होइन, बरु आफूलाई बुझ्ने अवसर हो। कामको क्षेत्रमा आज तपाईले अरूको सहयोग बिना पनि धेरै कुरा सम्हाल्नु पर्ने हुन सक्छ। सुरुवातमा तपाईलाई लाग्न सक्छ कि तपाई एक्लै हुनुहुन्छ, तर यही एक्लोपनले तपाईलाई बलियो बनाउनेछ। तपाईले गरेका कामलाई तुरुन्तै प्रशंसा नपाए पनि भविष्यमा यसको ठूलो मूल्य रहनेछ। जागिर गर्नेहरूका लागि आजको दिन धैर्यको परीक्षा हो भने व्यापार गर्नेहरूका लागि आज नयाँ सोच विकास गर्ने दिन हो। सानो लगानी वा नयाँ योजना आज सुरु गर्नुभयो भने भविष्यमा राम्रो परिणाम दिन सक्छ। आर्थिक रूपमा हेर्दा आज तपाईले खर्चमा नियन्त्रण राख्नु अत्यन्त आवश्यक छ। परिवार वा घरायसी कामका कारण खर्च बढ्न सक्छ, तर त्यो आवश्यक नै हुनेछ। आज तपाईले पैसाको सही व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ। कुनै पुरानो ऋण तिर्ने वा अट्केको पैसा मिल्ने सम्भावना पनि देखिन्छ। सम्बन्धको कुरा गर्दा आज तपाईको मन अलि बढी संवेदनशील हुन सक्छ। सानो कुराले पनि मन दुख्न सक्छ, विशेष गरी आफ्नै नजिकका व्यक्तिहरूबाट। तर याद गर्नुहोस्, सबै कुरा तपाईले सोचे जस्तो हुँदैन। जीवनसाथी वा प्रेमी प्रेमिकासँग खुला रूपमा कुरा गर्नुहोस्। मनभित्र कुरा राख्दा समस्या बढ्न सक्छ। आजको दिन सम्बन्ध सुधार्ने अवसर पनि हो, त्यसलाई गुमाउनु हुँदैन। स्वास्थ्यका हिसाबले मानसिक शान्ति अत्यन्त आवश्यक छ। तनाव, चिन्ता वा अत्यधिक सोचाइले तपाईलाई थकित बनाउन सक्छ। ध्यान, प्रार्थना वा एक्लै समय बिताउनु तपाईका लागि लाभदायक हुनेछ। पानी धेरै पिउनुहोस् र पर्याप्त निन्द्रा लिनुहोस्। आजको दिनले तपाईलाई सिकाउनेछ, भावनात्मक हुनु कमजोरी होइन, सही ठाउँमा सही भावना देखाउनु नै तपाईको शक्ति हो। आज तपाईको भाग्यशाली रंग सेतो रहेको छ भने भाग्यशाली अङ्क 2 रहेको छ। आजको सुझाव, आफ्नो मनको आवाज सुन्नुहोस्, अरूको कुरा मात्र पछ्याउनु हुँदैन। सिंह राशि। आजको दिन सिंह राशिका व्यक्तिहरूका लागि आत्मविश्वास, नेतृत्व र अवसरले भरिएको रहनेछ। तपाई स्वभावैले नेतृत्व गर्न रुचाउनुहुन्छ र आज जीवनले तपाईलाई त्यही भूमिका निभाउने मौका दिन सक्छ। बिहानदेखि नै तपाईमा एउटा अलग किसिमको ऊर्जा महसुस हुनेछ, जस्तो कि तपाई जे पनि गर्न सक्नुहुन्छ भन्ने भावना। यो ऊर्जा सही दिशामा प्रयोग गर्नुभयो भने आजको दिन तपाईका लागि अत्यन्त सफल बन्न सक्छ। कामको क्षेत्रमा तपाईलाई कुनै महत्त्वपूर्ण जिम्मेवारी दिइन सक्छ। सुरुमा यो चुनौती जस्तो लागे पनि तपाईको नेतृत्व क्षमता देखाउने यो उत्कृष्ट अवसर हो। तपाईले लिएको निर्णयले अरूको जीवनमा पनि असर पार्न सक्छ, त्यसैले सोचेर मात्र निर्णय लिनुहोस्। व्यापार गर्ने व्यक्तिहरूका लागि आज नयाँ सम्झौता वा ठूलो अवसर आउन सक्छ, तर अत्यधिक आत्मविश्वासले कहिलेकाहीँ गल्ती गराउँछ, त्यसैले विनम्रता कायम राख्नुहोस्। आर्थिक रूपमा आजको दिन राम्रो संकेत देखिन्छ। आम्दानी बढ्ने सम्भावना छ, विशेष गरी यदि तपाईले पहिले गरेको मेहनतको फल पाउनुभयो भने। तर खर्च पनि बढ्न सक्छ, विशेष गरी विलासी वस्तुहरूमा। सन्तुलन राख्नु नै बुद्धिमानी हुनेछ। सम्बन्धको कुरा गर्दा आज तपाईलाई अरूबाट धेरै अपेक्षा हुन सक्छ। तपाईले सोच्न सक्नुहुन्छ कि अरूले तपाईलाई बुझ्नुपर्छ, तर कहिलेकाहीँ तपाईले पनि अरूलाई बुझ्न आवश्यक हुन्छ। जीवनसाथीसँग सानो विवाद हुन सक्छ, तर त्यो संवाद मार्फत समाधान गर्न सकिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक रहन सक्छ। स्वास्थ्यका हिसाबले ऊर्जा राम्रो रहनेछ, तर अत्यधिक कामले थकान ल्याउन सक्छ। शरीरलाई पनि आराम चाहिन्छ भन्ने कुरा नबिर्सनुहोस्। नियमित व्यायाम र सन्तुलित आहारले तपाईलाई सन्तुलित राख्नेछ। आजको दिनले तपाईलाई सिकाउनेछ, नेतृत्व गर्नु भनेको केवल आदेश दिनु होइन, अरूलाई साथमा लिएर अघि बढ्नु हो। आज तपाईको भाग्यशाली रंग सुनौलो पहेँलो रहेको छ भने भाग्यशाली अङ्क 1 रहेको छ। आजको सुझाव, आत्मविश्वास राख्नुहोस् तर अहंकारलाई टाढा राख्नुहोस्। कन्या राशि। आजको दिन कन्या राशिका व्यक्तिहरूका लागि सोच, विश्लेषण र सुधारको दिन बन्न सक्छ। तपाई स्वभावैले डिटेलमा ध्यान दिने व्यक्ति हुनुहुन्छ र आज यही गुणले तपाईलाई अरूभन्दा अगाडि पुर्याउनेछ। बिहानदेखि नै तपाईको दिमाग निकै सक्रिय रहनेछ र तपाईले आफ्नो कामलाई अझ राम्रो बनाउने तरिकाहरू खोज्न थाल्नुहुनेछ। कामको क्षेत्रमा आज तपाईले सानो गल्ती पनि छुटाउन चाहनुहुन्न। तपाईको यही पर्फेक्सनिस्ट स्वभावले तपाईलाई सफलता त दिन्छ, तर कहिलेकाहीँ तनाव पनि दिन सक्छ। आज तपाईले काम र आरामबीच सन्तुलन राख्नु पर्नेछ। जागिर गर्नेहरूका लागि आजको दिन आफ्नो क्षमता प्रमाणित गर्ने अवसर हो भने व्यापार गर्नेहरूका लागि योजना सुधार गर्ने दिन हो। आर्थिक रूपमा आजको दिन स्थिर रहन सक्छ। आम्दानी सामान्य रहनेछ, तर खर्च नियन्त्रणमा राख्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुन्छ। कुनै नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज राम्रोसँग रिसर्च गरेर मात्र निर्णय लिनुहोस्। सम्बन्धको कुरा गर्दा आज तपाईले अरूको व्यवहारलाई धेरै एनालाइज गर्न सक्नुहुन्छ, जसले कहिलेकाहीँ गलत निष्कर्ष निकाल्न सक्छ। सबै कुरा धेरै गहिरो रूपमा सोच्नु आवश्यक हुँदैन। जीवनसाथी वा प्रेमी प्रेमिकासँग सरल रूपमा कुरा गर्नु नै सबैभन्दा राम्रो उपाय हो। स्वास्थ्यका हिसाबले आज तपाईलाई पेट सम्बन्धी समस्या वा थकान महसुस हुन सक्छ। खानपानमा ध्यान दिनुहोस् र समयमै आराम गर्नुहोस्। योग वा ध्यानले तपाईलाई मानसिक रूपमा शान्त राख्नेछ। आजको दिनले तपाईलाई सिकाउनेछ, पूर्णता खोज्नु राम्रो हो, तर कहिलेकाहीँ अपूर्णतामा पनि सुन्दरता हुन्छ। आज तपाईको भाग्यशाली रंग हल्का हरियो रहेको छ भने भाग्यशाली अङ्क 5 रहेको छ। आजको सुझाव, सबै कुरा पर्फेक्ट बनाउने प्रयासमा आफूलाई थकित नबनाउनुहोस्। तुला राशि। आजको दिन तुला राशिका व्यक्तिहरूका लागि सन्तुलन खोज्ने मात्र होइन, सन्तुलन सिर्जना गर्ने दिन बन्न सक्छ। तपाई स्वभावैले शान्त, मिलनसार र सबैलाई खुसी राख्न चाहने व्यक्ति हुनुहुन्छ, तर आज जीवनले तपाईलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न सक्छ। के तपाई आफै सन्तुष्ट हुनुहुन्छ? बिहानदेखि नै तपाईको मन केही पुराना घटनाहरू, अधुरा चाहनाहरू वा दबिएका भावनाहरूमा घुमिरहन सक्छ। यो अवस्था तपाईलाई कमजोर बनाउन होइन, तपाईलाई आफ्नो भित्री सत्यसँग जोड्न आएको हो। कामको क्षेत्रमा आज तपाईले निर्णय लिनुपर्ने अवस्था आउन सक्छ, जहाँ दुई विकल्पबीच अल्झन महसुस हुनेछ। एउटा सुरक्षित देखिन्छ, अर्को जोखिमपूर्ण तर सम्भावनाले भरिएको। तपाईको स्वभावले तपाईलाई सुरक्षित बाटो रोज्न प्रेरित गर्न सक्छ, तर आजको दिनले तपाईलाई आफ्नो कम्फोर्ट जोन बाहिर निस्कन आग्रह गरिरहेको छ। यदि तपाईले आफ्नो डरलाई जित्नुभयो भने यो निर्णय तपाईको भविष्यको टर्निङ पोइन्ट बन्न सक्छ। सहकर्मीहरूसँग सहकार्य गर्दा सानो मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, त्यसैले संवाद स्पष्ट राख्नु अत्यन्त आवश्यक छ। आर्थिक रूपमा आजको दिन मध्यम रहन सक्छ। आम्दानी स्थिर रहनेछ, तर खर्चको योजना मिलाउनु पर्ने देखिन्छ। विशेष गरी सौन्दर्य, आराम वा विलासितामा खर्च बढ्न सक्छ। आफूलाई खुसी बनाउनु राम्रो हो, तर सन्तुलन आवश्यक छ। यही नै आजको पाठ हो। सम्बन्धको कुरा गर्दा आज तपाईको मन कसैसँग गहिरो रूपमा जोडिन खोज्नेछ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग आज खुला रूपमा कुरा गर्नुभयो भने सम्बन्धमा नयाँ नजिकता आउन सक्छ। तर ध्यान दिनुहोस्, अरूलाई खुसी पार्ने क्रममा आफूलाई बिर्सनु हुँदैन। आज तपाईले नो भन्न सिक्नुपर्छ, किनकि सबैलाई खुसी राख्न खोज्दा तपाई आफै दुखी हुन सक्नुहुन्छ। स्वास्थ्यका हिसाबले मानसिक असन्तुलन नै मुख्य चुनौती बन्न सक्छ। धेरै सोच्ने, धेरै तौल्ने बानीले तपाईलाई थकित बनाउन सक्छ। ध्यान, संगीत वा प्रकृतिसँग समय बिताउनु तपाईका लागि अत्यन्त लाभदायक हुनेछ। आजको दिनले तपाईलाई सिकाउनेछ, सन्तुलन बाहिर होइन, भित्र खोज्नुपर्छ। आज तपाईको भाग्यशाली रंग हल्का गुलाबी रहेको छ भने भाग्यशाली अङ्क 6 रहेको छ। आजको सुझाव, सबैलाई खुसी पार्ने प्रयासमा आफूलाई हराउन नदिनुहोस्। वृषभ राशि। आजको दिन वृषभ राशिका व्यक्तिहरूका लागि रहस्य, शक्ति र आत्मपरिवर्तनको दिन बन्न सक्छ। तपाई स्वभावैले गहिरो सोच्ने, कम बोल्ने तर धेरै बुझ्ने व्यक्ति हुनुहुन्छ र आज यही गुणले तपाईलाई अरूभन्दा धेरै अगाडि पुर्याउनेछ। बिहानदेखि नै तपाईको मनमा केही गहिरा विचारहरू उठ्न सक्छन्, जीवन, सम्बन्ध र आफ्नो लक्ष्यबारे। यो केवल सोच होइन, तपाईको भित्री शक्ति जाग्दैछ। कामको क्षेत्रमा आज तपाईले केही यस्तो कुरा पत्ता लगाउन सक्नुहुन्छ जुन अरूले देखेका छैनन्। तपाईको अब्जर्भेसन पावर निकै तीव्र हुनेछ। कुनै समस्या समाधान गर्ने जिम्मेवारी तपाईलाई दिइन सक्छ र तपाईले त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। व्यापार गर्नेहरूका लागि आज गोप्य रूपमा योजना बनाउने दिन हो। सबै कुरा सबैलाई भन्नु आवश्यक छैन। सही समयमा सही कदम चाल्नु नै तपाईको जित हुनेछ। आर्थिक रूपमा आजको दिन राम्रो संकेत देखिन्छ। कुनै लुकेको अवसर, नयाँ आम्दानीको स्रोत वा अट्किएको पैसा फिर्ता आउने सम्भावना छ। तर आज पनि सावधानी आवश्यक छ। अरूलाई सजिलै विश्वास नगर्नुहोस्, विशेष गरी पैसाको मामिलामा। सम्बन्धको कुरा गर्दा आज तपाईको भावना निकै गहिरो बन्न सक्छ। तपाई कसैप्रति अत्यधिक आकर्षित वा भावनात्मक रूपमा जोडिन सक्नुहुन्छ, तर तपाईको स्वभावले कहिलेकाहीँ शङ्का पनि ल्याउन सक्छ। यदि तपाईले आफ्नो डरलाई नियन्त्रण गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। जीवनसाथीसँग इमानदारी नै सबैभन्दा ठूलो उपाय हुनेछ। स्वास्थ्यका हिसाबले तपाई फिजिकल्ली बलियो महसुस गर्न सक्नुहुन्छ, तर मानसिक रूपमा केही कुरा तपाईलाई डिस्टर्ब गर्न सक्छ। पुराना यादहरू वा अधुरा काम आज फेरि सर्फेसमा आउन सक्छन्। त्यसलाई दबाउनु होइन, स्वीकार्नु नै समाधान हो। आजको दिनले तपाईलाई सिकाउनेछ, परिवर्तन बाहिर होइन, भित्रबाट सुरु हुन्छ। आज तपाईको भाग्यशाली रंग गाढा रातो रहेको छ भने भाग्यशाली अङ्क 9 रहेको छ। आजको सुझाव, आफ्नो शक्ति लुकाउनुहोस्, समय आउँदा मात्र देखाउनुहोस्। धनु राशि। आजको दिन धनु राशिका व्यक्तिहरूका लागि स्वतन्त्रता, खोज र नयाँ सम्भावनाको दिन बन्न सक्छ। तपाई स्वभावैले स्वतन्त्र सोच राख्ने, नयाँ ठाउँ घुम्न मन पराउने र जीवनलाई खुला रूपमा हेर्ने व्यक्ति हुनुहुन्छ। आज यही स्वभावले तपाईलाई केही नयाँ अनुभवतर्फ लैजान सक्छ। बिहानदेखि नै तपाईको मन एकै ठाउँमा अडिन चाहँदैन। तपाई केही फरक गर्न चाहनुहुन्छ, केही नयाँ सिक्न चाहनुहुन्छ। कामको क्षेत्रमा आज तपाईलाई रुटिन कामहरू बोरिङ लाग्न सक्छन्। तपाई नयाँ चुनौती खोज्न थाल्नुहुनेछ। यदि तपाईले आफ्नो इनर्जीलाई सही दिशामा लगाउनुभयो भने आज तपाईले केही नयाँ सुरु गर्न सक्नुहुन्छ। जागिर गर्नेहरूका लागि नयाँ अवसरको संकेत छ भने व्यापार गर्नेहरूका लागि नयाँ आइडिया जन्मिने दिन हो। तर एउटा कुरा ध्यान दिनुहोस्, अधैर्य नहुनुहोस्। सबै कुरा एकैचोटि पाउन सकिँदैन। आर्थिक रूपमा आजको दिन सामान्य रहन सक्छ। आम्दानी स्थिर रहनेछ, तर घुमघाम, रमाइलो वा नयाँ अनुभवमा खर्च बढ्न सक्छ। तपाईको स्वभाव नै यस्तो छ कि पैसा भन्दा अनुभवलाई बढी महत्त्व दिनुहुन्छ, तर कहिलेकाहीँ सन्तुलन आवश्यक हुन्छ। सम्बन्धको कुरा गर्दा आज तपाईलाई स्वतन्त्रता चाहिनेछ। तपाई कसैको नियन्त्रणमा बस्न चाहनुहुन्न। जीवनसाथी वा प्रेमी प्रेमिकासँग सानो दूरी महसुस हुन सक्छ, तर त्यो नकारात्मक होइन। कहिलेकाहीँ दूरीले पनि सम्बन्धलाई बलियो बनाउँछ। खुला रूपमा आफ्नो भावना व्यक्त गर्नु नै सबैभन्दा राम्रो उपाय हुनेछ। स्वास्थ्यका हिसाबले ऊर्जा राम्रो रहनेछ, तर अनियमित दिनचर्याले समस्या ल्याउन सक्छ। खानपान र निन्द्रामा ध्यान दिनुहोस्। यात्रा गर्ने योजना छ भने सावधानी अपनाउनुहोस्। आजको दिनले तपाईलाई सिकाउनेछ, जीवन एउटा यात्रा हो, गन्तव्य मात्र होइन। आज तपाईको भाग्यशाली रंग बैजनी रहेको छ भने भाग्यशाली अङ्क 3 रहेको छ। आजको सुझाव, स्वतन्त्रता राम्रो हो, तर जिम्मेवारी पनि त्यतिकै महत्त्वपूर्ण छ। मकर राशि। आजको दिन मकर राशिका व्यक्तिहरूका लागि जिम्मेवारी, अनुशासन र भित्री दृढताको परीक्षा दिने दिन बन्न सक्छ। तपाई स्वभावैले गम्भीर लक्ष्यप्रति केन्द्रित र धैर्यवान हुनुहुन्छ, तर आज जीवनले तपाईलाई अझै एक कदम अगाडि बढ्न चुनौती दिन सक्छ। बिहानदेखि नै तपाईको मनमा कामको बोझ, भविष्यको चिन्ता वा केही अधुरा लक्ष्यहरूको दबाव महसुस हुन सक्छ, तर याद गर्नुहोस्, यही यही दबाव तपाईलाई अरूभन्दा फरक बनाउने शक्ति पनि हो। कार्यक्षेत्रको कुरा गर्दा आज तपाईलाई कुनै ठूलो जिम्मेवारी दिइन सक्छ वा तपाई आफैले कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन सक्छ। सुरुमा यो कठिन लाग्न सक्छ, तर तपाईको अनुभव र अनुशासनले तपाईलाई सही बाटो देखाउनेछ। सहकर्मीहरू तपाईलाई कडा स्वभावको रूपमा हेर्न सक्छन्, तर भित्रभित्रै तपाई सबैको भलाइ सोच्ने व्यक्ति हुनुहुन्छ। आज तपाईले आफ्नो नेतृत्व शैलीमा थोरै लचकता ल्याउनु भयो भने परिणाम अझ राम्रो आउन सक्छ। व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन दीर्घकालीन योजना बनाउने दिन हो। छिटो नाफा भन्दा पनि स्थिर सफलतामा ध्यान दिनुहोस्। आर्थिक रूपमा आजको दिन सन्तुलित रहन सक्छ। आम्दानी स्थिर रहनेछ, तर केही पुराना खर्च वा जिम्मेवारी पूरा गर्नुपर्ने हुन सक्छ। तपाई पैसाको मामिलामा सामान्यतया सावधान हुनुहुन्छ र आज यही बानीले तपाईलाई सुरक्षित राख्नेछ। कुनै ठूलो लगानी गर्नु अघि राम्रोसँग सोच्नुहोस्। सम्बन्धको कुरा गर्दा आज तपाई आफ्नो भावना व्यक्त गर्न अलि कठिन महसुस गर्न सक्नुहुन्छ। तपाई धेरै कुरा मनमै राख्ने बानीका कारण कहिलेकाहीँ अरूले तपाईलाई गलत बुझ्न सक्छन्। जीवनसाथी वा परिवारसँग खुला रूपमा कुरा गर्नु आवश्यक छ। आज तपाईले सानो समय दिएर पनि सम्बन्धलाई धेरै सुधार गर्न सक्नुहुन्छ। स्वास्थ्यका हिसाबले थकान र तनाव मुख्य समस्या बन्न सक्छ। धेरै कामको चापले तपाईलाई शारीरिक र मानसिक रूपमा थकित बनाउन सक्छ। आफ्नो दिनचर्यामा सन्तुलन ल्याउनुहोस्। कामसँगै आराम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आजको दिनले तपाईलाई सिकाउनेछ, सफलता केवल लक्ष्य पुग्नु होइन, त्यो यात्रामा आफूलाई सन्तुलित राख्नु पनि हो। आज तपाईको भाग्यशाली रंग खैरो रहेको छ भने भाग्यशाली अङ्क 8 रहेको छ। आजको सुझाव, काममा मात्र होइन सम्बन्धमा पनि ध्यान दिनुहोस्। कुम्भ राशि। आजको दिन कुम्भ राशिका व्यक्तिहरूका लागि नयाँ सोच, अनौठो विचार र परिवर्तनको संकेत लिएर आएको छ। तपाई स्वभावैले अरूभन्दा फरक सोच्ने, नयाँ कुरा खोज्ने र आफ्नै तरिकाले जीवन जिउने व्यक्ति हुनुहुन्छ। आज तपाईको यही विशेषता तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। बिहानदेखि नै तपाईको दिमागमा केही अनौठा तर प्रभावशाली आइडियाहरू आउन सक्छन्, जसले भविष्यमा ठूलो परिवर्तन ल्याउन सक्छ। कामको क्षेत्रमा आज तपाईले रुटिन भन्दा बाहिर सोच्नुपर्ने हुन्छ। अरूले देख्न नसकेको अवसर तपाईले देख्न सक्नुहुन्छ। तपाईको क्रिएटिभिटी र इनोभेसनले तपाईलाई अलग पहिचान दिलाउनेछ। तर ध्यान दिनुहोस्, सबै कुरा एकैचोटि लागू गर्न खोज्नुभन्दा सही समय पर्खनु पनि आवश्यक हुन्छ। व्यापार गर्नेहरूका लागि आज नयाँ कन्सेप्ट वा आइडिया डेभलप गर्ने दिन हो। आर्थिक रूपमा आजको दिन सामान्य रहन सक्छ, तर अप्रत्याशित खर्च आउन सक्छ। विशेष गरी प्रविधि, गजेट वा नयाँ कुरा किन्न मन लाग्न सक्छ। खर्च गर्नु अघि आफ्नो आवश्यकतालाई प्राथमिकता दिनुहोस्। सम्बन्धको कुरा गर्दा आज तपाईलाई स्वतन्त्रता अत्यन्त आवश्यक महसुस हुनेछ। तपाई कसैको नियन्त्रणमा बस्न चाहनुहुन्न र आफ्नो स्पेस चाहनुहुन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग सानो दूरी महसुस हुन सक्छ, तर त्यो नकारात्मक होइन, यो तपाईको स्वभाव हो। खुला रूपमा आफ्नो भावना व्यक्त गर्नु नै सबैभन्दा राम्रो उपाय हुनेछ। स्वास्थ्यका हिसाबले मानसिक रूपमा सक्रिय भए पनि शारीरिक थकान महसुस हुन सक्छ। पर्याप्त आराम, सन्तुलित आहार र हल्का व्यायामले तपाईलाई सन्तुलित राख्नेछ। आजको दिनले तपाईलाई सिकाउनेछ, फरक हुनु कमजोरी होइन, तपाईको सबैभन्दा ठूलो पहिचान हो। आज तपाईको भाग्यशाली रंग निलो रहेको छ भने भाग्यशाली अङ्क 4 रहेको छ। आजको सुझाव, आफ्नो आइडियालाई विश्वास गर्नुहोस् तर धैर्य पनि राख्नुहोस्। मीन राशि। आजको दिन मीन राशिका व्यक्तिहरूका लागि सपना, भावना र आध्यात्मिक चेतनाको गहिरो अनुभव दिने दिन बन्न सक्छ। तपाई स्वभावैले कल्पनाशील, दयालु र संवेदनशील हुनुहुन्छ र आज तपाईको यही गुण तपाईलाई जीवनको गहिरो अर्थ बुझ्न मद्दत गर्नेछ। बिहानदेखि नै तपाईको मन कुनै अज्ञात भावना वा संकेततर्फ आकर्षित हुन सक्छ, जस्तो कि तपाई केही ठूलो कुरा महसुस गर्दै हुनुहुन्छ। कामको क्षेत्रमा आज तपाईलाई ध्यान केन्द्रित गर्न अलि गाह्रो हुन सक्छ। तपाईको मन बारम्बार भित्रको संसारमा हराउन सक्छ, तर यदि तपाईले आफ्नो इमेजिनेसनलाई सही दिशामा प्रयोग गर्नुभयो भने तपाईले केही अद्भुत सिर्जना गर्न सक्नुहुन्छ। कला, संगीत, लेखन वा क्रिएटिभ क्षेत्रमा लागेकाहरूका लागि आजको दिन अत्यन्त फलदायी रहन सक्छ। आर्थिक रूपमा आजको दिन सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाई भावनामा बगेर खर्च गर्न सक्नुहुन्छ, त्यसैले निर्णय गर्दा प्र्याक्टिकल सोच राख्नु आवश्यक छ। कसैलाई सहयोग गर्दा पनि आफ्नो सीमालाई ध्यानमा राख्नुहोस्। सम्बन्धको कुरा गर्दा आज तपाई अत्यन्त भावनात्मक हुन सक्नुहुन्छ। तपाई कसैप्रति गहिरो माया महसुस गर्न सक्नुहुन्छ, तर त्यही भावनाले तपाईलाई कमजोर पनि बनाउन सक्छ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग खुलेर कुरा गर्नुहोस्। आजको दिन प्रेम र समझदारी बढाउने अवसर हो। स्वास्थ्यका हिसाबले मानसिक र भावनात्मक सन्तुलन अत्यन्त आवश्यक छ। ध्यान, प्रार्थना वा आध्यात्मिक क्रियाकलापले तपाईलाई शान्त बनाउनेछ। पानीसँग सम्बन्धित गतिविधि जस्तै नुहाउनु, नदी किनारमा बस्नु पनि तपाईका लागि लाभदायक हुन सक्छ। आजको दिनले तपाईलाई सिकाउनेछ, सपना देख्नु राम्रो हो, तर त्यसलाई वास्तविकतासँग जोड्नु अझै महत्त्वपूर्ण छ। आज तपाईको भाग्यशाली रंग समुद्री हरियो रहेको छ भने भाग्यशाली अङ्क 7 रहेको छ। आजको सुझाव, आफ्नो भावना बुझ्नुहोस् तर त्यसमा हराउनु हुँदैन। र अन्तिममा आजको साझा भाग्य सूत्र, समयले कहिल्यै कसैलाई पर्खदैन, त्यसैले आजै आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। असफलता भनेको अन्त्य होइन, त्यो त सफलताको पहिलो पाइला हो। आफूमाथि भरोसा राख्नुहोस्, किनकि तपाईले गरेको मेहनत कहिल्यै खेर जाँदैन। नकारात्मक सोचलाई टाढा राख्नुहोस् र सकारात्मक ऊर्जा भित्र्याउनुहोस्। जसरी सूर्य उदाउँदा अँध्यारो हट्छ, त्यसै गरी तपाईको मेहनतले पनि कठिनाइहरू हटाउनेछ। आफ्नो सपनालाई सानो नठान्नुहोस्। ठूलो सपना देख्नेहरूले नै ठूलो इतिहास बनाउँछन्। आज आफूलाई एउटा बाचा गर्नुहोस्, म हार मान्ने छैन, म अघि बढिरहनेछु। तपाईको निरन्तर प्रयासले एक दिन तपाईलाई त्यही स्थानमा पुर्याउनेछ जहाँ पुग्ने सपना तपाईले देख्नु भएको छ। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।